तपाईँको उम्मेदवारी के का लागि?
उम्मेदवारी चाहिँ जनताको सेवाको लागि।
कसरी सेवा गर्नुहुन्छ?
कसरी सेवा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हैन, यहाँ हाम्रो ठुला समस्याहरू हुँदैनन्।
के छन् साना साना समस्या के देख्नु भएको छ त?
सानो समस्या भन्नाले चाहिँ तपाईँ यहाँ आएको कतिपय यहाँ तपाईँ घर परिवारसँग कनेक्ट हुनुहुन्छ अहिले? हुनुहुन्न नि त। दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो चाहिँ हामीलाई एउटा नेटवर्क छैन क्या। सामान्य भनिलो एक्सरे मेसिन कति पर्छ, एक्सरे गर्नको लागि स्वास्थ्यको लागि 5000 रुपियाँ पर्छ नि। हामीलाई चाहिँ अहिले कति पर्छ थाहा छ? एक गाई बेच्नुपर्छ, एक बल्ल बेच्नुपर्छ, एक भेडो बेच्नुपर्छ।
ती साना साना समस्या समाधान गर्न तपाईँ उपाध्यक्ष जित्ने बित्तिकै समस्या समाधान हुन्छ?
उपाध्यक्ष भनेको चाहिँ यो समस्याहरू चाहिँ समाधान गर्ने भन्दा पनि चाहिँ विकास ल्याउने भन्दा पनि चाहिँ जनतालाई न्याय दिने पद हो के। यो म क्लियर।
जनताले न्याय पाउँछन् तपाईँले जित्ने बित्तिकै?
न्याय पाउनको लागि पहिला नीति निर्माण हुनुपर्छ। हामी नीति निर्माण गर्छौँ र न्याय दिलाउँछौँ।
सबैजना हेर्नुहोस् त, पार्टीकै उम्मेदवार छन्, सबैजना एकदम मत बलियो छ, ठुला ठुला पार्टीका उम्मेदवार पनि छन्। तपाईँ स्वतन्त्र उठ्नु भएको छ, कसरी जित्छु जस्तो लाग्छ?
हामी एक दिन अवश्य जित्छौँ, तर चाहिँ यो युवाहरूलाई चाहिँ हैन ऊर्जा थप्नको लागि योभन्दा आउने 84को चुनावमा चाहिँ तपाईँको चाहिँ पार्टीका चाहिँ क्यान्डिडेट चाहिँ कति हुन्छन् थाहा छैन। युवा क्यान्डिडेट एक गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको लागि चाहिँ हैन 5-6 जना क्यान्डिडेट हुन्छन्, हुनुपर्छ। नभएपछि हुने परिपाटी हामी मिलाउँछौँ।
भनेपछि अहिले तपाईँको सुरुवात मात्रै हो,
यो सुरुवात मात्र हो।
84मा फेरि लड्नुहुन्छ?
जनताले म माग्यो भनेपछि अवश्य लड्छ, जनताको माग छ।
अहिले अब 16 गते निर्वाचन हुन्छ होइन, मत त खस्छ, हेर्नुहोस् थाहा भइहाल्छ। अब भन्नुहोस् तपाईँको आँकडा चाहिँ के छ, म यति मत ल्याउँछु भन्ने के छ?
यति मत ल्याउँछु भन्ने पनि चाहिँ हैन, यता चाहिँ ए मान्छेहरू चाहिँ हैन नागरिक र जनता भन्दा पनि चाहिँ हैन पार्टीको कार्यकर्ता भएको छन् के।
पार्टीको कार्यकर्ता भएको छन्, तपाईँको आँकडा चाहिँ म यति मत ल्याउँछु भन्ने हुन्छ नि त।
आँकडा मैले उम्मेदवारी हाल्दाखेरि चाहिँ हैन मैले चाहिँ जित्छु भनेर हालेँ हैन, मैले मेरो एक मत स्वतन्त्र अधिकारको हिसाबले चाहिँ एक मतको लागि हालेको। अब जनता कति
भनेपछि तपाईँको उम्मेदवारी जित्नका लागि होइन, आफ्नो मत आफैलाई युज गर्नका लागि हो।
कुनै क्यापेबल मानेन मैले। उम्मेदवारी भएका मान्छेहरू र चाहिँ उम्मेदवार हुनेछन् भनेर चाहिँ पार्टीले लिस्ट दिने क्रमदेखि लगेर चाहिँ यो पार्टीभित्र चाहिँ लाइन लगाएर बसेका छन् नि, यिनीहरू म क्यापेबल मैले मानेको छैन। यिनीहरू चाहिँ के कारणले चाहिँ नेता भएको हुन् भनेपछि मानिलिउँ यिनीहरूको चाहिँ तपाईँको चाहिँ एमाले, माओवादी, काङ्ग्रेस जुन ठुला दलहरू छन् नि त, यिनीहरूमा चाहिँ लाइनबद्ध रूपमा चाहिँ लागेका नेताहरूलाई 200 वर्ष दिए पनि पुग्नेवाला छैन कि यिनीहरू।
भनेपछि पार्टीका उम्मेदवारहरू तपाईँले देख्नुभयो होइन, ती उम्मेदवारहरूलाई भोट हाल्नुको सट्टा म आफैलाई हाल्छु भन्ने तपाईँको उम्मेदवारी हो।
हजुर होइन, ती उम्मेदवारी देखे होइन अहिलेसम्म यो समाज सेवा गर्छु भने राजनीति गर्छु भनेर अगाडि बढेको छैन नि। त्यो हाम्रो चाहिँ यी नेता होइन, यी कार्यकर्ताहरू भुसियाहरू चाहिँ होइन, यी भुसियाहरूको चाहिँ भिजन नै छैन। यिनीहरू देखेर चाहिँ युवाहरू अझ फरक हुनुपर्छ भन्ने उम्मेदवारी हालेको।
तपाईँसँग त्यस्तो के भिजन छ त अनि तपाईँ जिताउनु पर्ने?
मलाई यो गाउँ समाज सुहाउँदो चाहिँ होइन कि मैले यो डाँडा काँडा खोला नाला यहाँको हावापानी महसुस गरेको छु, कहाँ के हुन्छ। म एउटा इन्जिनियर ब्याकग्राउन्डको विद्यार्थी पनि हुँ। मलाई चाहिँ यो इभ्यालुएसन भन्ने चाहिँ र चाहिँ तपाईँको चाहिँ थाहा छ, यही हिसाबले चाहिँ अगाडि बढेको छु। ए 1000 वर्षपछि पनि चाहिँ के हुन्छ भन्ने कुरामा जानुपर्छ। भर्खरको क्षणिक हिसाबले चाहिँ माथिपट्टि रोड खन्यो तलपट्टि बाटो खनेर चाहिँ ए विध्वंस चाहिँ बनाउनु हुँदैन।
तपाईँ त काङ्ग्रेसको कार्यकर्ता हो रे नि त।
काङ्ग्रेसको कार्यकर्ता हो नि त भन्ने क्रममा चाहिँ तपाईँको चाहिँ म कुनै योभन्दा अगाडिको चुनावदेखि म
योभन्दा अगाडि तपाईँ काङ्ग्रेसको कार्यकर्ता होइन,
योभन्दा अगाडि मैले आउने चाहिँ गएको चुनावमा चाहिँ मैले चाहिँ स्वतन्त्रलाई चाहिँ सपोर्ट गरेँ हो।
काङ्ग्रेस कार्यकर्ता हुनुहुन्थेन?
काङ्ग्रेसको कार्यकर्ता कुनै दिन थिएँ, मैले काङ्ग्रेसलाई कुनै दिन मत हालेको थिएँ। मत हाल्न लाग्दाखेरि चाहिँ काङ्ग्रेसको क्यान्डिडेटलाई मन पराएर चाहिँ मत हालेको थिएँ।
तपाईँ काङ्ग्रेसकै भोट काट्नलाई उठ्नुभयो अरे नि त।
त्यो आकलन त जसले जसरी पनि गर्छ।
कति भोट ल्याउनुहुन्छ भन्नुहोस् त ठ्याक्कै न।
म मेरो एक भोटको लागि अगाडि बढेको जनता कति छ भन्ने कुरा चाहिँ 18 गते देखाउँछ।
तपाईँको एक भोट आउने, अरू कति आउँछन्? तपाईँ आँकडा त इन्जिनियर भन्नुभयो नि तपाईँले।
भने म एक भोटको लागि गरेको जनता भने जबसम्म चाहिँ यता कार्यकर्ता नभएर चाहिँ होइन, कार्यकर्ताको हिसाबले नसोचेर चाहिँ जनता र नागरिकको हिसाबमा सोध्छन् नि त, तबसम्म चाहिँ होइन जब सोध्छन् नि त्यसपछि बल्ल चाहिँ जनताले चाहिँ होइन मत कति आयो भन्ने कुरा चाहिँ पछि 18 गते
सर्केगाडका प्रत्येक टोलमा प्रत्येक गाउँमा पुग्नुभयो तपाईँ, के पाउनुभयो त?
म पुगेँ।
के भन्दैछन् मतदाता?
मतदाता चाहिँ पार्टीप्रति चाहिँ फ्रस्ट्रेसन छन् जनता, के गर्नुपर्छ आशीर्वाद दिएर पठाएको छन्।
तपाईँलाई के भने भन्नुहोस् त? तपाईँलाई भोट दिन्छु भनेका छन्?
जनता त जो आए पनि अगाडि त भोट दिन्छु त भनिहाल्छ, नै त भन्दैन नि त।
तपाईँलाई विश्वास लाग्छ भोट देला नि त अनि?
मलाई आशीर्वाद दिए त्यही नै पुग्यो। अहिले चाहिँ होइन भोट एक दिन नभए एक दिन जनताले स्वीकार्छ, यो समाजले स्वीकार्छ, समाजले बुझ्छ। बिचौलियाको चाहिँ रबाब र दबाबमा जबसम्म बस तिनीहरूको चाहिँ कुरा सुन्दैन, नसुन्ने भइसकेपछि अवश्य चाहिँ यो समाज सुध्रिन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।